आदिकालदेखिका जे जति हामीसँग उपलब्ध भएका, चाहे संस्कृतिका कुराहरू होलान्, चाहे इतिहासका कुराहरू होलान्, चाहे अन्य विभिन्न सभा पक्षका डकुमेन्टहरू होलान्, यी सबै विषयलाई पुस्तकालयभित्र चाहिँ सङ्ग्रह गर्ने, त्यसलाई पठनीय बनाउने, त्यसलाई पढ्नका निम्ति उपयुक्त किसिमको चाहिँ वातावरण निर्माण गर्दै लिएर जाने, त्यो अनुसार पूर्वाधारहरू बनाउँदै लिएर जाने काममा लाग्नुपर्छ। त्यसो गर्न सकियो भने एउटा आकर्षणको थलो बन्न सक्छ। त्यस कारणले कहिले कहिले के देख्छु भने अब पुस्तकालय गयो, पुस्तकहरू छ, तर त्यहाँभित्र हामीले कम्तीमा पनि कहिले कहिले विभिन्न अन्तर्क्रिया गर्ने, त्यहीँभित्र पुस्तकालयमा नियमित पढ्ने साथीहरू पुस्तकहरू राम्रोसँग अध्ययन गर्ने त्यस्ता व्यक्तित्वहरूलाई राखेर विभिन्न विषयहरूमा चाहिँ छलफल गर्ने, प्रवचन गर्ने, अन्तर्क्रिया गर्ने, यस्तो पनि हामी गर्नुपर्छ। कतिपय राष्ट्रिय मुद्दाहरू हुन्छन्, कहिले संस्कृतिका मुद्दाहरू होलान्, कहिले राजनीतिका मुद्दा होलान्, कहिले विकासको एजेन्डाहरू होलान्, कहिले के होलान्, यस्ता विभिन्न विषयहरूमा विभिन्न पक्षहरूमा त्यस्ता पुस्तकालयमा बसेर विभिन्न कोणबाट छलफलहरू, बहसहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने र ब्रेन स्टर्मिङ गर्ने यस्तो इन्भाइरोमेन्ट पनि पुस्तकालयमा तयार गर्दै जानुपर्छ। अलि समय सापेक्ष यसलाई बनाउँदै लान सक्यो भने बल्ल यसको औचित्य पुष्टि हुन्छ। होइन भने निश्चित रूपमा हिजो केही मान्छेको सामग्री हुँदैन थियो, पुस्तकालयमा गएर पुस्तक किनेर, मतलब पसलमा गएर किताब किन्ने स्थिति हुँदैन थियो, पुस्तकालय ऊ जान बाध्य हुन्थ्यो, त्यहाँ नगए उसले पढ्न पाउँदैन थियो। तर आज त्यस्तो अवस्था होइन। अहिले चाहिँ एउटा डाटा चाहिँ लिइसक्यो, एक डेढ सयको डाटा लियो भनेदेखि धेरै मेटेरियल मोबाइलमा हेर्न पाउँछ। अनि उसले के ठान्छ भन्दाखेरि चाहिँ अनि पुस्तकालयको उसले टटकारो आवश्यकता महसुस नगर्न सक्छ। तर त्यो कुराका निम्ति अघि मैले भनेका कुराहरूलाई अलि बढी ध्यान दियो भनेदेखि निश्चित रूपमा त्यसको अझै धेरै महत्त्व बढेर जान सक्छ। यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ। र ऐन कानुनको सन्दर्भमा सरी मलाई सरी माफी पनि चाहन्छु। निश्चित रूपमा मलाई हिजो साथीहरूले राजेन्द्र सरले पनि भन्नुभयो, सन्तोष रावलले पनि भन्नुभएको छ, यससँग सम्बन्धित अहिले पनि पुस्तकालयहरू एउटा एनजिओ सरह दर्ता भएर काम गर्नु परेको छ, होइन? पुस्तकालय सम्बन्धी ऐन छैन, होइन? अब यो विभिन्न नियमावली निर्देशिकाबाट सञ्चालित छ भन्नुभयो। त्यसले गर्दा एउटा पुस्तकालयको एउटा स्ट्यान्डर्ड नर्म्स पनि हामीले डेभलप गर्न सकेनौँ, होइन? त्यस कारणले जस्तोलाई पनि पुस्तकालय भन्दैन, जस्तालाई पनि पुस्तक भन्दैन। म त पुस्तकालय मात्रै होइन, पुस्तक पनि निश्चित ठाउँबाट त्यसको रेकमेन्ड गर्नुपर्छ, त्यसको भेरिफाई हुनुपर्छ, त्यसलाई चाहिँ तपाईँको प्रमाणीकरण गर्नुपर्छ। जस्तो पायो त्यस्तै लेख्यो, किताब भनेर बजारमा दियो, त्यसले 20 मन्द 20 फिजाइराखेको हुन्छ। ती सबै पुस्तकहरू पुस्तक मान्न सकिँदैनन्। त्यससँग सम्बन्धित पनि ऐनहरू बन्नुपर्छ कि जस्तो म ठान्छु। त्यस कारणले गर्दा यी सबै पक्षमा विभिन्न तपाईँहरूले छलफल गर्नुहोस्। गरिसकेपछि एउटा निष्कर्षका साथ म त भन्छु, यो शिक्षा मन्त्रालयले यसको ड्राफ्ट तयार गर्ने काम शिक्षा मन्त्रालयको हो, त्यसमा चाहिँ अब केही इनपुटहरू दिने काम चाहिँ कानुन मन्त्रालयको हुन्छ, सहमति दिनुपर्छ, त्यो काम म गर्छु। त्यति मात्रै होइन, एउटा लिडिङ मन्त्रालय, कानुन निर्माणमा लिडिङ मन्त्रालय भएको नाताले प्रोएक्टिभ रोलमा मैले कहाँ के गर्नुपर्छ म गर्छु।